त्यसैमा चाहिँ
आफ्नोपन आफ्नै पहिचान, सबल नेपाल हाम्रो अभियान। आफ्नोपन आफ्नै पहिचान, सबल नेपाल हाम्रो अभियान। गोर्खाली रेडियो 106 मेगाहर्ज।
सामुदायिक रेडियो गोर्खाली रेडियो 106 मेगाहर्ज।
विचार विमर्श, अनुभव अनि योगदान, राजनीतिक फाँट, पारिवारिक पृष्ठभूमि, समाज सेवा, समसामयिक गतिविधि साथै सांस्कृतिक संस्कारको सम्मिश्रण। कार्यक्रम टी टक शो।
गौरव लाग्छ हे मेरी आमा सगरमाथा जस्तै, पहाड झैँ अडिग तिमी दुःख पर्दा कस्तै, पहाड झैँ अडिग तिमी दुःख पर्दा कस्तै। डोके पाखे जे भए नि आमा मेरी उनै, पाइँदैन संसारमा तिमी जस्तै कुनै। ओ डोके पाखे जे भए नि आमा मेरी उनै, पाइँदैन संसारमा तिमी
हजुर, यो पृष्ठभूमिमा यो जुन गीत यहाँले भर्खरै सुन्नुभयो, गौरव लाग्छ हे मेरी आमा, यो गीतसँगै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म हुँ खिमा गुरुङ, प्रविधि संयोजनमा यति बेला बेलको साथ मिलेको छ। नमस्कार अनि हार्दिक स्वागत गोर्खाली रेडियो 106 मेगाहर्जको प्रभातकालीन कार्यक्रम टी टक शोमा। आफ्नोपन आफ्नै पहिचान, सबल नेपाल हाम्रो अभियान, यो अभियानलाई पोखराबाट बुलन्द गर्दै प्रसारण भइरहेको गोर्खाली रेडियो 106 मेगाहर्जमा यति बेला यहाँले सुन्दै हुनुहुन्छ कार्यक्रम टी टक शो। कार्यक्रम टी टक शोमा आज हामीले यस्ता एक व्यक्तित्वलाई निम्त्याएका छौँ। उहाँ साहित्यका सबैजसो विधामा कलम चलाएका दुर्गाबहादुर शाह बाबा, मूलत कवि एवं साहित्यकारका रूपमा उहाँलाई चिनिन्छ। बहुआयामिक, सरल र शान्त व्यक्तित्वको धनी साहित्यकार दुर्गाबहादुर शाह बाबा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामीले आज जीवनका विविध रङ्गहरूको बारेमा, पक्षहरूको बारेमा कुराकानी गर्ने गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। सर, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
गुरुङजी।
आराम हुनुहुन्छ?
हजुर, आराम छु, एकदम आराम छु।
केमा व्यस्त हुनुहुन्छ यति बेला?
अब अहिले अब सामाजिक कार्य र अनि घरयासी र अनि अर्को चाहिँ यही साहित्य सिर्जनामा समय गइराखेको छ।
हजुर,
हजुर।
यहाँबाटै रचित हामीले एउटा गीत हैन, गौरव लाग्छ हे मेरी आमा राखिसक्यौँ, कस्तो लाग्यो?
हो। यो चाहिँ अब आफू कहीँ यात्रा गर्दा, कतै हिँड्दा, के गर्दाखेरि यो गीत बजिरहँदाखेरि मलाई साँच्चैको गौरवै लाग्छ। वास्तवमा हामी आमाहरू को चाहिँ के अरे यसरी नै गुणगान गाइराखियोस्, सयौँ वर्षसम्म यसरी नै चलिरहोस् भन्ने जुन मेरो इरादा थियो, मेरो इच्छा थियो, त्यो पुरा भएको अनुभूति गरेको छु मैले।
अवश्य पनि देश पनि आमा, यो सृष्टिकर्ता पनि आमा हैन, संसार देखाउने यी जति तमाम व्यक्तित्वहरू हुनुहुन्छ उहाँको पनि आमा।
हो, आमा, ओहो
यो आमा शब्द यति ओजिलो र बोजिलो छ।
ओहो ओहो,
यहाँले यो गीत लेख्नु भएको छ। गोर्खाली रेडियो 106 मेगाहर्जबाट हर दिन बज्ने गर्छ, बिहान 8:30 बजेबाट 9 बजेसम्म।
धन्यवाद।
आज तिनै सर्जकलाई हामीले यसरी अगाडि पाइरहँदा हामी पनि एकदमै खुसीको अनुभूति हामीले गरिरहेका छौँ। यहाँलाई धेरै धेरै बधाई। अझ पनि धेरै खालका यस्ता साहित्यमा अगाडि बढ्न सक्नुहोला, हाम्रो शुभकामना छ।
धन्यवाद।
म आजको यो संवादलाई यहाँको एकदमै व्यक्तिगत कुराकानीबाट सुरुवात गर्ने अनुमति चाहन्छु।
हुन्छ।
कहाँ जन्मिनुभयो?
म ठुलाहाडी, स्याङ्जा ठुलाहाडीमा जन्मेँ। त्यसपछि त्रिभुवन आदर्श मावि स्याङ्जामा अध्ययन गरेँ। सर्टिफिकेट लेभल चाहिँ वालिङ क्याम्पसमा, अनि बिए र मास्टर डिग्री चाहिँ पिएन क्याम्पसबाट गरेको।
हजुर।
हजुर।
प्रारम्भिक शिक्षा स्याङ्जाबाट लिनुभयो?
ठुलाहाडीमा पहिला चाहिँ 7 कक्षासम्म म चाहिँ ठुलाहाडीमा पढियो, अनि 8 कक्षादेखि चाहिँ त्रिभुवन आदर्श मावि स्याङ्जामा पढियो।
स्याङ्जामा पढ्नुभयो।
हजुर।
हजुर। त्यसपछि यो पोखरा आउने होइन मौका कहिले जुर्यो?
यो चाहिँ 2042 सालमा जब म नेपाल राष्ट्र ब्याङ्कमा प्रवेश गरेँ, त्यसपछि चाहिँ अविच्छिन्न रूपमा यहीँ पोखरा चाहिँ लेक साइड जरेबरमा त्यहीँ अब राष्ट्र ब्याङ्कले पनि लोन प्रवाह गर्ने, अब त्यहीँ चाहिँ अब लेक साइड जरेबरमा बस्दै आएको छु।
हजुर। हजुर।
बालबच्चाहरू त्यहीँ जन्मे हुर्के। हजुर।
हाल पोखरा 6 पैदाम लेफ्ट साइड बस्नुहुन्छ होइन?
हजुर, लेक साइडमा छ। हो।
अब अलिकता पछाडि फर्केर हेर्दा यहाँको विद्यार्थी जीवनलाई एकचोटि फ्ल्यासब्याक गर्नुहोस् न, कसरी सम्झिनुहुन्छ?
वास्तवमा त्यो विद्यार्थी जीवन सम्झिँदाखेरि त यति आनन्द लाग्छ। जीवन जहिले पनि अनुशासितमै बित्यो, मेरो अनुशासनमै बित्यो। त्यसको प्रमाणका रूपमा पनि के भन्न सक्छु भन्दाखेरि कक्षा 5मा पनि म अनुशासित विद्यार्थीमा नगद पुरस्कार पनि प्राप्त गरेँ र 2000 के अरे कक्षा 7मा अध्ययन गर्दा स्कुलको होल फर्स्ट विद्यार्थी, अब कक्षामा मात्रै नभइकन होल फर्स्ट विद्यार्थीको रूपमा पनि भएँ र साह्रै आनन्द, अर्ग्यानिक, अब कसै साथीहरूसित पैसा पनि नहुने, अनि बेडुलो, अब त्यो के अरे अब यस्ता बेलहरू, यस्ता चिजहरू खाइन्थ्यो, एकदमै अर्ग्यानिक के, एकदमै लपन छपन त्यस्तो कुराहरू पनि ऊ नै कि।
हजुर। हजुर।
अनि साह्रै आनन्दितसँग, आनन्दसँग मेरो सङ्गत पनि फेरि राम्रोसँग भयो फेरि।
हजुर।
त्यस कारणले गर्दाखेरि त्यस्ता उटपट्याङहरू त्यस्तो उहरू पनि भएन। साथी सङ्गतहरू अनि पढ्ने खालको, अनि फ्युचर बारेमा केही सोच्ने खालको त्यति बेला पनि के। अनि अब त्यसरी चाहिँ साह्रै रमाइलोसँग बित्यो मेरो विद्यार्थी, कुनै रिग्रेट पश्चाताप छैन मेरो।
छैन। हजुर।
हजुर।
अब विद्यार्थी जीवनपछि यहाँले यो जागिरमा प्रवेश होइन 2042 सालमा गर्नुभयो।
ओहो ओहो, त्योभन्दा पहिला पनि एक दुई ठाउँमा खाएँ जागिर। कहिले कहिले जीवन भनेको अचम्मै लाग्दो रहेछ, जागिरको पनि अचम्मै अनुभव छ मेरो पनि।
प्लिज हामी केही सुन्न सक्छौँ?
त्यहाँ चाहिँ यो अहिलेको यो पहिलाको त्यो पिएन क्याम्पस र अहिले पहिलाको त्यो पञ्चायत प्रशिक्षण केन्द्र भन्ने थियो माथि, त्यहाँ बगरमा त्यो उ थियो। त्यहाँ चाहिँ म खरदारमा नाम निस्किएको थियो।
हजुर।
अनि पिएन क्याम्पसमा मेरो डिप्लोमाको परीक्षा दिनुपर्ने थियो। अनि मैले चाहिँ के अरे त्यो संयोजक, कार्यक्रम संयोजकलाई होइन मलाई बिदा दिनु पर्यो, म चाहिँ परीक्षा चाहिँ अब यो परीक्षा दिनुपर्ने भयो भनेपछि कि जागिर छोड्नुहोस् कि चाहिँ यो चाहिँ पढाइ छोड्नुहोस् भन्नुभयो। अनि म त्यत्रो परिश्रम गरेर पढेको मान्छे होइन, अनि त्यहाँबाट मैले तुरुन्तै जागिर छोडिदिएँ मैले होइन। त्यति बेलाको लोकसेवाबाट पास भएको खरदार भनेपछि जागिर, अब सरकारी जागिर है, यस्तो इमिडिएटली निर्णय गरेँ कि मैले छोडिदिएँ।
ए हजुर। हजुर।
र अनि त्यति बेला साथीहरूले लेखिदिनु भएका म प्रति शुभेच्छा व्यक्त गर्नुभएको त्यो डायरीका पानाहरूबाट पनि मैले 62 सालमा समयले कोरेका रेखाहरूमा ती हस्तलिखित उहाँहरूले दिएको आशीर्वचनहरू, त्यो विन्ध्यवासिनी मालाई चाहिँ साँची राखेर लेखिदिएका आशीर्वचनहरू, ती साथीले दिएका आशीर्वचनहरू मलाई साँच्चै लागे जस्तो लाग्छ। कहिले कहिले त्यस्तो पनि हुँदो रहेछ। अनि अभिभावकले पनि कहिले कहिले मलाई के लाग्छ भन्दाखेरि अब त्यसरी जागिर छोडेर गइसकेपछि म घरमा गएँ, घर गएपछि मैले बुवालाई सोधेँ कि बुवा अब म त जागिर छोडेर आएँ, यसो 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 भयो भने, अब तिमी आफै गएको, तिमी आफै छोडेर आयौ, अब तिम्रो आफ्नो पढाइ राम्रो छ, पढाइतिर ठिक छ त, बिग्रन पो भएन। मलाई बुवाले त्यो बेलीमा त्यस्तो पोजिटिभ विचारले भनेको त्यो कहिले अब कसरी खाने के भनेर मलाई ऊ गरिदिएको भए सायद म मेरो विचारमा धेरै असर विचलित हुन्थ्यो होला।
हजुर। विचलन। हजुर।
त्यसै भएर कहिले कहिले अभिभावकको पनि ठुलो रोल हुन्छ, त्यहाँबाट पनि लेसन सिकेँ।
अवश्य पनि।
अहिले यो मेरो बुवा पितृको रूपमा होइबक्सिन्छ, उहाँलाई पनि अहिले यो क्षणमा सम्झिएँ, त्यस्तो अभिभावक त्यस्तो बाउ होस् जसले गर्दा अहिले म फेरि टर्निङ पोइन्ट भएर यतातिर आएँ।
हो।
सायद त्यतातिर गएको भए कतातिर भइन्थ्यो होला।
हजुर। हजुर।
हजुर।
ए, बुवाको त्यो वचनबाट यहाँले फेरि होइन आफ्नो जीवनलाई पढाइतिर लानुभयो।
ओहो, पढाइतिर लगाएर अनि फेरि राष्ट्र ब्याङ्कतिर उहरू खुल्यो, अनि राष्ट्र ब्याङ्कतिर चाहिँ उ गरेपछि नाम निस्क्यो, अनि त्यतातिर प्रवेश भएर यतातिर ब्याङ्कर्स पो भएँ।
हजुर। हजुर।
हजुर।
यहाँको पढाइ एमएसम्म
हो, मास्टर डिग्री गरेको छु म पोलिटिकल साइन्स।
गर्नुभयो। हजुर।
पढ्नलाई अध्ययन गर्नलाई सोसियोलोजी पनि पढेँ, इकोनोमिक्स पनि पढेँ होइन, अनि अब पोलिटिकल साइन्स पनि पढेँ।
हजुर।
हजुर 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 हजुर।
पढेर अनि यता ब्याङ्कको जागिरतिर होइन, नेपाल ब्याङ्कतिर, नेपाल राष्ट्र ब्याङ्कमा कति सालमा प्रवेश गर्नुभयो?
हो, नेपाल राष्ट्र ब्याङ्कमा। हजुर। 2042 सालमा, 2040 सालमा प्रवेश गरेको थिएँ, अस्थायीको रूपमा थिएँ।
हजुर। ए।
अनि त्यसपछि त्यो अस्थायी जागिर पनि सबै अधिराज्यभरिबाट लिएको थिएँ एकपटक त्यो बहुउद्देश्य पारिवारिक बजेट सर्वेक्षणको लागि।
हजुर।
अनि त्यो अधिराज्यभरिबाट सायद त्यो ऊ भएका मध्ये अस्थायीबाट फेरि हटाइदियो, अस्थायी हटाइदियो, त्यसमध्येबाट सायद म एक्लो मात्रै होला त्यो त्यहाँ फेरि राष्ट्र ब्याङ्कमा प्रवेश गर्ने।
ए हजुर। राष्ट्र ब्याङ्कमा कति वर्ष यहाँले जागिर खानुभयो?
30 वर्ष जति।
30 वर्ष गर्नुभयो है।
हजुर, ठ्याक्कै 30 वर्ष। हजुर।
त्यो बिचमा कुनै यस्तो खालको अनुभव छ यहाँलाई बिर्सनै नसक्ने खालको?
जीवन त अचम्मै हुन्छ, बिहानदेखि अहिलेसम्म हिजोकै कुरा गर्दा पनि अविस्मरणीय हुन्छ, के हुन्छ होइन, पल पल मान्छेको चाहिँ वेदर जस्तै हो जिन्दगी, त्यसलाई हुन्छ। तर मेरो सबै सुखद क्षणहरू रह्यो। वास्तवमा म चाहिँ के अरे अफिस जाने बित्तिकै पनि कति बेला भेटौँ, कति बेला यो अफिसमा चाहिँ के अरे सेवा गरौँ भन्ने भावना होस् भन्ने आफूमा पनि थियो र आफू भनौँ न त्यहाँको ऊ हुँदाखेरि पनि त्यो सोचेको हुनाले पनि मलाई चाहिँ के अरे साह्रै सुखद रह्यो। 30 वर्ष मेरो लागि 30 दिन रह्यो। नढाँटिकन भन्नुपर्दा मलाई 30 दिन जस्तो लाग्यो, त्यति साह्रो खुसीली ह्याप्पिली बिताएँ मैले। कुनै किसिमको रिग्रेट, ल यता पठाइदियो भने हुन्थ्यो, विदेशतिर जाने बेलामा पनि यस्तो गरिदियो हुन्थ्यो, कुनै सानो मन पनि गरिनँ। त्यो मेरो दुर्गाबहादुर शाह बाबा भनेको बाबाको अर्थ पनि एउटा त्यो एउटा ब्रड, एउटा फराकिलो विचार लिएर हिँड्न सकु भन्ने पनि एउटा त्यो भित्र एउटा एब्रिभिएसनभित्र पर्छ। त्यो कारणले गर्दाखेरि पनि त्यो सानो मन गरिएन कि एकदमै सुखदै रह्यो मेरो।
हजुर। ए, जागिरको सिलसिलामा रहँदाखेरि मैले कतिखेर म अफिस जान पाऊँ र त्यहाँ सेवा गर्न पाऊँ भन्ने त्यो आनन्दित मन लिएर गयौँ भने जहिले पनि हामी कुनै बेला त्यो पश्चातापमा पर्न पर्दैन र हामीले एउटा छुट्टै खालको त्यो अनुभव होइन, आनन्दित मनले हामीले जागिर गर्न सक्छौँ, सेवा गर्न सक्छौँ।
हजुर। ओहो, एकदमै पर्दैन हो। ओहो
यो कुरा सबैले सिक्न पनि जरुरी छ होइन।
ओहो
यति बेला हामी के गर्छौँ भन्दा जागिरमा जान्छौँ, कतिखेर घडी हेर्छौँ, हाम्रो टाइम अफ हुन्छ होइन।
हो हो
त्यस्तो बेलामा यहाँले त्यो एउटा आनन्दित मनले मैले जागिर गरेँ भन्नुभयो।
ओहो।
अब त्यसपछि यहाँ साहित्यतिर प्रवेश गर्नुभयो हो?
हो, मेरो चाहिँ बचपनदेखि नै चाहिँ म त्यो के अरे सर्टिफिकेट लेभलहरू अनि 8-9 कक्षा पढ्दाखेरि पनि त्यहाँबाट भएको इम्प्रेसन मलाई परिरहेको थियो कि त्यसको त्यो प्रभाव मलाई परिरहेको थियो।
हजुर। ए।
वास्तवमा हामी कयौँ पढिरहेको छौँ कि त्यो पढ्नलाई मात्रै पढेको होइन कि त्यहाँबाट धेरै कुराहरू सिकिएको हुन्छ कि वास्तवमा त्यो कुरा मलाई कोट्याइरहेको थियो क्या, त्यसले प्रभाव पारिरहेको थियो। र अनि कहिले कहिले त्यो बाढखोला तर्दाखेरि बगाइदिएको होइन, त्यसले चाहिँ के अरे होइन यो बाढखोला कहिलेसम्म तरिरहने, म आज के अरे त्यो बाढ खोलाले मलाई बगाइदिएर आजै मरेको भए के हुन्थ्यो, यस्तो कहिले कति घटना गरिरहने। त्यो बारेमा मैले 2040 सालमा गोर्खापत्रमा पनि लेखेँ यो कहिलेसम्म हो त भनेर।
हजुर।
अनि अहिले त्यो पुल पनि बनेपछि अब साहित्य चाहिँ अब अचम्मकै चिज रहेछ।
हजुर।
अब त्यसलाई केही मनले छोयो के गर्यो भने कता पोखिने भन्ने हुँदो रहेछ, अनि त्यसरी नै पोखिँदै आइयो भनौँ न।
हजुर। अहिले साहित्यका विभिन्न विधाहरूमा यहाँ प्रवेश गर्नुभएको छ।
हजुर।
कुन कुन कृति आइसकेको अवस्था छ?
एउटा समयले कोरेका रेखाहरू भनेर विविध विषयलाई समेटेर लेखिएको थियो, 2062 सालमा त्यो प्रकाशन गरेँ।
हजुर।
अनि त्यसपछि चाहिँ के अरे मेरो एल्बम निस्कियो, गौरव एल्बम, यही गौरव लाग्छ हे मेरी आमा जस्ता अब कर्णदासज्यू अनि तिलकबम मल्ल होइन, आमा अन्जु पन्त धेरैले गाएका एल्बमहरू गौरव एल्बम निकालेँ। अनि त्यहाँबाट त्यो गौरव लाग्छ हे मेरी आमामा मेरो अन्नपूर्ण म्युजिक एवार्ड 2065बाट पनि मैले प्राप्त गरेको थियो सर्वोत्कृष्ट गीतकारका रूपमा। अनि एउटा एल्बम भयो। अनि त्यसपछि कविता सङ्ग्रह दुई हरफ भनेर लेखेँ। अनि त्यसपछि चाहिँ नेपाश्री एल्बम चाहिँ यो जुन नेपाश्री एल्बम आधुनिक गीति सङ्ग्रह यो गीति एल्बम हो। अनि यो गीत चाहिँ के अरे श्रीलङ्कामै रेकर्ड गरेको, श्रीलङ्कनले नै सङ्गीत भरेको र श्रीलङ्कनले नै त्यहाँको सुप्रसिद्ध गायक डाक्टर प्रभात निलान्ता भनेको म्यानेजमेन्टमा PhD गर्नुभएको उहाँले नै चाहिँ गाएको हो मेरो रचनामा। यो सबै यो सार्क कन्ट्रीमा श्रीलङ्का र यो उसको बिचमा पहिलो गीती एल्बम हो। यो किन भन्दाखेरि श्रीलङ्कन एम्बेसीले नै मलाई यो भनेरै दिएको छ, बुद्ध नेपालमा जन्मेका यो बुद्ध जन्मेका देशका यसरी भनेर स्रष्टा दुर्गाबहादुर शाह बाबा भनेर यसरी नै चाहिँ सिर्जना हुँदै आएको छ।
हजुर हजुर। नेपाश्रीको बारेमा यहाँले थोरै बताउनु भयो होइन, जुन नेपालीमा लेखिएको छ तर बङ्गलादेशको त्यो गायक, श्रीलङ्काको गायकले गाउनुभएको छ, त्यो अनुभव अलिकति सेयर गरिदिनुहोस् न।
हजुर हो, श्रीलङ्कनले। अह
कसरी सम्भव भयो कि नेपाली भाषी होइन त्यो गीत, अनि फेरि श्रीलङ्काको त्यो गायकले गाउँदाखेरिको त्यो अनुभव कस्तो छ?
ओहो ओहो ओहो। मलाई के लाग्छ भने असल मन र सत्कार्य लिएर हिँड्यो भने ईश्वर फेला पर्छ भन्ने मेरो सिद्धान्त छ। वास्तवमा म श्रीलङ्का म मेरो व्यक्तिगत कामले गएको होइन त्यो, अनि अफिसको कामले गएको हो। अफिसको काम पनि यस्तो यस्तो व्यस्तता हुन्छ त्यहाँ चाहिँ खाने फुर्सद पनि हुँदैन। अब त्यो चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कबाट अब त्यहाँ चाहिँ अब सार्क कन्ट्रीका अब अलिकति टप लेभलकै त्यहाँ मिटिङहरू के अरे वर्कसपहरू गोष्ठीहरू थियो, त्यहाँ गएँ म होइन।
हजुर।
अनि त्यहाँ जानुभन्दा श्रीलङ्का जानुभन्दा पहिल्यै म AIT चाहिँ के अरे थाइल्यान्डमा जाँदाखेरि त्यहाँको एकजना श्रीलङ्कनै साथीलाई भेटेको थिएँ, मुथिया हरन, उहाँ पनि PhD doctor हो। थाइल्यान्डमा भेटेपछि यो सङ्गीत गर्ने मान्छेहरू त्यो आफ्नो विचार के छ त्यस्तै फेला पर्छ कि मान्छे। अब उहाँ पनि रोमान्टिक अब साङ्गीतिक सङ्गीतलाई मनपर्ने, म पनि सङ्गीतलाई मनपर्ने, हामी दुईजना भेट भयौँ त्यहीँ AITमा।
ए।
अनि त्यहीँ क्यामेरा किनेर त्यहीँ फोटो खिच्ने, के गर्ने, भिडियो गर्ने, के के गरियो कि त्यहीँ त्यस्तो व्यक्ति भेटियो।
हजुर।
अनि पहिला दुईपटक गएँ म श्रीलङ्का। पहिला जाँदाखेरि उहाँसँग भेटघाट मात्रै गएँ। अनि पछिल्लो पटक पनि फेरि श्रीलङ्का जाँदाखेरि होइन यो श्रीलङ्का मात्रै गएर मात्रै भएन, एउटा केही साङ्गीतिक कहीँ एकल कविता कहीँ केही त गर्नुपर्छ, दुईजनालाई भए पनि सुनाएर आउनुपर्छ हाम्रो नेपालीको बारेमा भन्ने लाएर अनि एकल कविता भएकै पिरियडमा त्यहाँ भेटिएर उहाँ अर्को चाहिँ के अरे यो हाम्रो डाक्टर प्रभात निलान्ता, मैले कविता सुनाइरहँदा उहाँ पनि आउनु भएको थियो।
हजुर। हजुर। हजुर।
अनि तिमीले गीत गाउनुहुन्छ, गीत गाउने गीत लेख्ने गरेछ छ भनेपछि युट्युबमा थियो, उहाँलाई सुनाएपछि ल म गीत चाहिँ म गाउँछु, ल साहजी सङ्गीत मै गर्छु गाउँछु यहाँ भनेपछि कसरी सम्भव होला र भइगयो एउटा गीत त लेखेरै पठाउनु पर्ला। काठमाडौँ फर्किसकेपछि लेखेर पठाएको, यस्तो मजाले गाइदिनु भयो।
हजुर।
अनि त्यसपछि चाहिँ हामीले एउटा एल्बमै 8वटा गीत निकाल्यौँ र म्युजिक नेपालले यो लियो र हामी दुवैजनालाई श्रीलङ्कन सरकारले हामीलाई चाहिँ सम्मान पनि गर्यो। र यही अवसरमा अहिले सार्क कन्ट्रीको गएको उसमा सार्क परराष्ट्र मन्त्री स्तरीय चाहिँ यहाँ पोखरामा हुँदाखेरि त्यहाँको परराष्ट्र मन्त्रीले मलाई आधी घन्टा टाइम दिनुभयो, उहाँबाटै सम्झेर दुर्गा शाहलाई नै भेट्नु पर्यो भनेर। तर नेपालका चाहिँ यहाँ परराष्ट्र मन्त्री यहाँ नेपालका चाहिँ उहाँहरूलाई कसैलाई थिएन होला, तर मलाई चाहिँ टाइम दिएरै, मलाई आधी घन्टा दिएरै फोटो पनि आफै बोल्छ। मेरा फेसबुकका चाहिँ उहरूले पनि उहाँले चाहिँ आधी घन्टा टाइम दिनुभयो, मलाई कति गर्व लाग्यो। अनि अब बुद्ध जन्मेका देशका भनेर चाहिँ के अरे श्रीलङ्कनको उसले त्यो पत्रिकाहरूले फ्रन्ट साइडमा वर्ल्ड वाइड जहाँ जहाँ उहरू छ, बुद्ध हामी Buddha was born in Nepal भनेर यहाँ हैरान भएर कराइरहन परेको बेलामा श्रीलङ्का बुद्धिस्ट देश पनि उहाँहरूले चाहिँ बुद्ध जन्मेका देशका स्रष्टा भनिदिँदाखेरि वर्ल्ड वाइड हुँदाखेरि मलाई साँच्चैको खुसी लाग्छ। सायद कतिलाई थाहा होला नहोला, तर यो चाहिँ के अरे त्यो व्यवहारले बोल्छ।
हजुर हजुर हजुर। म अलिकता यो यहाँसँग साहित्यिक कुराकानी गर्ने क्रममा धेरै कविताहरू पनि लेखिसक्नु भएको छ होइन?
हजुर,
यहाँले एकल कविता जुन टिकटमा पनि आयोजना गरिसक्नु भएको छ।
हो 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 हो, हजुर,
हामी यति बेला यहाँका केही कविताहरू सुन्न सक्छौँ त?
सक्छौँ। अब 2065 सालमा पनि उहाँ उसमा काठमाडौँमा एकल कविता गरेँ। अनि 2068 सालमा उद्योग वाणिज्य हलको त्यो सभा हलमा यहाँ चाहिँ के अरे उठ गरेर त्यही पैसाबाट उठेको पैसाबाट पनि मैले चाहिँ के अरे बाबा साहित्य साधक सम्मान पुरस्कार पनि त्यहीँबाट स्थापना गरियो र 5-7 जनाले नै प्राप्त गर्नुभएको छ।
हजुर। स्थापना गर्नुभएको छ। ए, त्यसको स्रोत भनेको यहाँले कविता वाचन गर्नुहुन्छ होइन टिकटमा?
हो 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 हो, र मेरा सिर्जनाहरू हो हो बिक्री गरेर त।
हजुर, हस्, प्लिज हजुरको कविता सुनाऊ है यति बेला।
कविता सुनाऊ है त यहाँहरूलाई।
हजुर, हस्।
यो जीवन मलाई पनि अचम्म लाग्छ यो जीवन देखेर। भिर पहराको लुसी फुल जस्तो यो जीवन, आकाशतिर फर्केर हेर्दा सूर्य र चन्द्रमाको दैनिकी जस्तो यो जीवन, परिवेश अनुसार गियरमा चल्ने चलाउने सवारी साधन जस्तो यो जीवन, मिरमिरेमा फर्कने आशा लिएर चरणमा निस्केका चराहरूको जस्तो यो जीवन, क्षितिजका लागि बढेका यी पाइला पुग्दा नपुग्दै हराउला जस्तो यो जीवन, क्षितिजका लागि बढेका यी पाइला पुग्दा नपुग्दै हराउला जस्तो यो जीवन, तर्न नसकेको नदी जस्तो सहारा चाहिने यो जीवन, तर्न नसकेको नदी जस्तो सहारा चाहिने यो जीवन, सगरमाथामा पुग्नै गाह्रो, पुगेर पनि अडिन झनै साह्रो, पिउँदा पिउँदै दुधमा माखा पर्या जस्तो यो जीवन, भोगेर पनि न त बुझाउन सकिने न त बुझ्न सकिने सिमलचरीको आवाज जस्तो कस्तो रहस्यमय यो जीवन, उतार चढाव बीच, उतार चढाव बीच पख पख भन्दा भन्दै पखेरु उडी जाने कुनै भरोसा नभएको यो कस्तो अनौठो जीवन, पख पख भन्दा भन्दै पखेरु उडी जाने कुनै भरोसा नभएको यो कस्तो अनौठो जीवन, यो कस्तो अनौठो जीवन। यही हो।
धेरै धेरै धन्यवाद छ। यो जीवनको बारेमा यहाँले यति धेरै शब्दहरू त्यहाँभित्र अटाउने गर्नुभएको छ होइन, खुसी लाग्यो। अति राम्रो यो सुन्दर कविता वाचन गरिदिनु भयो, त्यसका लागि यहाँप्रति आभार प्रकट गर्न चाहन्छु। आदरणीय श्रोता, यति बेला यहाँले यो कुराकानी सुन्दै हुनुहुन्छ गोर्खाली रेडियो 106 मेगाहर्जमा। कार्यक्रम हो टी टक सो। कार्यक्रम टी टक सोका आजको बसाइमा हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्क पोखराको उपनिर्देशक पदबाट सेवानिवृत्त दुर्गाबहादुर शाह बाबा। उहाँ साहित्य क्षेत्रमा विभिन्न आयाममा कलम चलाउनुहुन्छ। उहाँसँगको यो कुराकानी आज यहाँले सुनिराख्नु भएको छ। आजका मेरा अतिथि दुर्गाबहादुर शाह बाबा, आदरणीय दाजुलाई फेरि पनि कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यहाँको यो साहित्यिक नाम बाबाको अर्थ के हो?
हुन्छ। हजुर, बाबाको अर्थ चाहिँ यसको BABA बाबा बनाएको छु। बी भनेको ब्रड, एकदमै फराकिलो विचार लिएर हिँड्न सकु। ए भनेको एकाडेमिक क्यारियर, सधैँ अध्ययनशील बनिरहन सकु। अर्को बी भनेको बिलिभर भनेको विश्वासयोग्य बन्न सकु। अर्को ए भनेको एचिएबल भनेको मैले गरेका कामहरू सम्पन्न सफल हुन सकियोस्। जसरी सगरमाथामा पुग्दा आज 1 मिटर मात्रै पुग्न थियो, हावा आएर ढलेँ भन्यो भने सगरमाथाको अर्थ रहँदैन नि।
रहँदैन। हजुर
जबसम्म मैले काम गरेका मेरा व्यवहारहरू, सिर्जनाहरू ती सफल हुँदै जाउन् भनेर BABA बाबा बनाएको हो त्यसरी।
हजुर।
र मेरो बुवाको सम्झना पनि आइरहने, मेरा बुवाले त्यसरी आदर्शका तिमी निडर हुनुपर्छ, गल्ती गर्न हुँदैन, स्वाभिमानी भएर हिँड्नुपर्छ, सबै हामी जस्तै हो, हामी जस्तै मान्छेहरू हुन पुग्ने हो ठुल्ठुलो पदहरूमा पनि। अब त्यस्ता कुराहरू व्यवहारमा मलाई ती शिक्षाहरू दिएको हुनाले त्यो बुवाको पनि याद आइराखोस् भनेर बाबा, र अनि अर्को चाहिँ के अरे एउटा सानो जीवन दर्शन बनाएर त्यही अनुसारको हिँडेको हो म बाबा।
अति राम्रो, सुन्दर है। बाबा यो शब्द, यो अक्षरभित्र यति धेरै राम्रा कुराहरू पर्छन्, जुन ब्रोड सेन्स हैन, अनि बिहेभियर, त्यसपछि हामीले अलिकता यो करियर पनि बनाउनुपर्छ भन्ने कुरालाई पनि एकाडेमिक करियरको पनि हजुर त्यो पनि यहाँले राख्नु भएको छ।
हजुर। ह ह ह हजुर हजुर, केरियर हो नि, हो अनि
कति धेरै यति राम्रो शब्दहरूबाट हाम्रो जीवनलाई सुसज्जित हामीले पार्यौँ भने हाम्रो जीवन पक्कै पनि यो कमलमाथिको फुल भन्छ हैन?
ह हजुर। मलाई एउटा के लाग्छ भने त्यो एकाडेमिक क्यारियरको के लाग्छ भने एकजनालाई म एउटा सानो त्यो पनि एउटा मलाई त्योबाट इम्प्रेसन परेको त्यो स्टोरी परेर एकजनालाई मृत्युदण्डको घोषणा गरिएछ राज्यले त्यो उनलाई, अनि तैँले कसलाई भेट्छस् त भन्दा म फल्ना साथीलाई जोनलाई भेट्छु भनिसकेपछि अनि बोलाइएछ।
यस। हजुर
उसको मृत्युदण्ड 4 बजे थियो, साथी चाहिँ के अरे 2 बजे उसलाई भेट्न बोलाइयो।
हजुर। ए
अनि जाँदाखेरि ऊ पढिराखेको फेला पारेछ कि त्यो मृत्युदण्ड पाउने चाहिँ पढिराखेको फेला।
ए
ए तिमी त अझै पढिराखेको छौ त, किन र भनेर, आज त तिम्रो मृत्युदण्ड पाउने हो नि त भनेर। कति बजे हो र? 4 बजे। अहिले हेर त घडी कति छ? 2 बज्यो, अझै 2 घन्टा त छ नि भनेर त्यसरी पढिरहेको, मृत्युदण्ड 4 बजे पाउने छ उसले, तर पढिरहेको अझ 2 घन्टा छ भनेर होइन आफ्नो साथीलाई त्यस्तो उत्तर दियो।
हजुर। ए
त्यस कारणले गर्दा हामीले भन्छौँ नि अब त उमेर पुग्यो, केही गर्न पर्दैन, अब जागिरबाट यत्रो 30 वर्ष पुग्यो, के ट्रेनिङ लिनु होइन, अब यो चाहिँ के अरे त्यो त्यस्ता हामीहरू लिन्छौँ कि त्यो कुराबाट चाहिँ विचलित नभइकन हामी अध्ययनशील अध्ययन गरिरहनुपर्छ भन्ने हिसाबमा हो त्यो चाहिँ। हजुर हस्।
हजुर। हस्। अब यहाँ आबद्ध रहनुभएका संस्थाहरू कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ?
म चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकी समितिको पनि अध्यक्ष हो, त्यस्तो संस्थापक पनि हो। र अहिले म विशेष गरी यो कस्केली अधिकृत समाज कास्की भनेको छौँ, जहाँ चाहिँ पोखरामा घर भएको र नेपाल सरकारको स्वामित्वमा रहेका at least third class officer त्यसको विधान अनुसारको त्यसको सदस्यता बन्न सक्ने हुनुहुन्छ।
हजुर।
र त्यसपछि चाहिँ सदस्यता बनिसकिसकेपछि त्यो स्क्याटर्ड भएर कतै अर्कै अरू जिल्लामा जान सक्ने हुन्छ होइन।
ए
त्यसको अहिले लगभग हामी 400 जना छौँ। अहिले अब म चाहिँ त्यसको चेयरम्यान छु, अध्यक्ष छु।
हजुर।
त्यसले पनि अब समय मेरो चाहिँ त्यता पनि उपभोग भएको छ।
हजुर।
र अनि गजल यात्रा भइगयो। अनि त्यहाँबाट अब टिम अर्गनाइजिङ लोकल इन्स्टिट्युसन भन्ने संस्था छ, त्यसको पनि म पहिला पूर्व अध्यक्ष भएको र म अध्यक्ष भएकै पिरियडमा त्यसको भवन पनि निर्माण गरियो र त्यसको सल्लाहकार पनि छु। अनि सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठान भयो। म यस्तै यस्तैमा छु।
हजुर। अहिले यति बेला यहाँ सेवानिवृत्त होइन, रिटायर लाइफमा त धेरै व्यक्तिहरू हामी अब सबै काम गरिसक्यौँ, घरमा बस्नुपर्छ भन्ने उमेरमा, हुन त यहाँको उमेर धेरै त भएको छैन होइन, भए पनि त्यो अवस्थामा मैले समाजलाई केही दिनुपर्छ होइन भनेर यति धेरै लागिराख्नु भएको छ।
हजुर, रिटायर्ड। हजुर। अह अह अह।
यो प्रेरणा कहाँबाट मिल्छ यहाँलाई?
पहिलो कुरो अहिले हामीहरू पेन्सन भइसकिसकेपछि पनि वास्तवमा समय बिताउनलाई निकै त्यो गाह्रो हुँदो रहेछ। तर मेरो लागि चाहिँ के अरे मलाई तिनवटा शरीर भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ। साँच्चै भन्ने हो भने म यो पेन्सन निस्किसकेपछि पनि म यति व्यस्त, फेरि व्यस्त भनेर फेरि त्यो अर्को अरू होइन, यस्तै इम्पोर्टेन्ट इम्पोर्टेन्ट कामहरूमा, सामाजिक कामहरूमा, साहित्यिक कामहरूमा, घरायसी कामहरूमा व्यस्तता आफूलाई बिहानदेखिको समय पाउँदाखेरि कहिले कहिले त तिनवटा शरीर भइदिए हुन्थ्यो, साहित्यिक अनि परिवारलाई अनि त्यहाँबाट समाजलाई यस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ क्या मलाई। अहिले त्यति आफूलाई व्यस्तता भएको पाउँछु म।
हजुर।
अब यो प्रेरणा के हो भन्दाखेरि यो अहिले एकैचोटि प्राप्त भएको चिज होइन। अब म राष्ट्र ब्याङ्कबाट अथवा म सर्भिसबाट रिटायर हुनुपर्छ भन्ने योजना मेरो पहिल्यै थियो त्यो। म किनभने पहिल्यै हामी सङ्घ संस्थाहरूको भिजन मिसनहरू बनाउँछौँ कि अब हाम्रो व्यक्तिगत जीवनको पनि भिजन मिसन बनाउनुपर्छ कि म यति वर्षपछि 30 वर्ष निस्किसकेपछि म के के हुने त भन्ने चाहिँ योजना हो मेरो यो। छोराछोरीहरू कुन लेभलमा पुगिसक्नुपर्ने, आफूको स्वास्थ्य कस्तो हुनुपर्ने, आफूले के हुनुपर्ने, यो कुराहरूको म्यानेजमेन्टहरू गर्दै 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 आउँदाखेरि अब यो साहित्य सिर्जना एकैचोटि भएको होइन नि। त्यस कारणले गर्दा यो सबै चिजहरू धेरै वर्ष पहिल्यै सोचेको भएको भएर अहिले आफूलाई यो चाहिँ आफ्नो यो स्थितिमा पाइयो। अहिले कैयौँ प्रशासकज्यूहरू कहीँ पेन्सन रिटायर भइसकिसकेपछि पनि न समाजमा घुलमिल हुन सक्ने, न एउटा कुनै कापी कलम लिएर बस्न सकिने। त्यसले गर्दा झन् मान्छेलाई अब आफूलाई नै झन् हिमोलेसन भन्छ नि, आफै एकान्तमा अब जागिर भइसकिसकेपछि अब सबैसँगको कामको खाँचोले पनि सबैले नमस्कार गर्ने बोलाउने हुन्थ्यो भने अब रिटायर पछिको चाहिँ के अरे लाइफ होइन, अब परिवारहरूबाट पनि मान्छेले त अब दुई चार पैसा हुन्थ्यो अथवा यताउति हुन्थ्यो र पो अलि स्वास्थ्य पनि कम हुँदै जाने, आम्दानी पनि त्यस्तै हुँदै जाने, समाजबाट पनि अब यो मेरो व्यवहार फेरि पहिलाको व्यवहारले गर्दाखेरि म अहिले यस्तो राम्रो र असल व्यवहार भएको हुनाले नै लाग्छ मलाई अब यसरी समाजमा होइन सबैको चाहिँ ऊ हुनु पनि, किनभने मलाई गर्व लाग्छ, एकदमै शिर ठाडो भएर हिँड्छु, मैले कसैको लेना देना मैले कसैको गरेको उ गरेको पनि छैन होइन।
हजुर।
त्यस कारणले गर्दा यस्तो स्वाभिमान र यस्तो भइसकिसकेपछि जीवन जिउनलाई सजिलो पनि हुने रहेछ भन्ने मलाई लाग्छ। हजुर।
अवश्य पनि। यहाँले समयको महत्त्वको बारेमा पनि बताउनुभयो होइन।
हो,
समय यो प्रकृतिले सबैलाई बराबर दिएको हुन्छ, तर कुन ठाउँमा कति समय आफूले खर्च गर्ने हो भन्ने कुरा पनि यहाँसँगका केही कुराकानीमा हामीले सुन्ने गर्छौँ।
पक्कै हो। हो,
महत्त्वपूर्ण पाटो त्यो हो जुन समयलाई हामीले कुन ठाउँमा कसरी प्रयोग गर्ने होइन।
हो, मलाई के लाग्छ भने जस्तो श्रीलङ्कामा जाँदाखेरि अब त्यो ताज होटल भनेको एकदमै बेस्ट, त्यो चाहिँ के अरे अब त्यो नम्बरमै एक राम्रो नम्बरमा, वर्ल्डमै राम्रो नम्बरमा आउँछ त्यो ताज होटल। त्यस्तोमा त्यो 84 व्यञ्जनदेखि 84 त्यहाँको खाना थियो होला कि म त्यो खानातिर त त्यो खाना त म नेपालमै गएर मकै भुटेर भए पनि म खान्छु, तर मैले यो सिर्जना नेपाश्री एल्बम चाहिँ त्यो खानातिर लागिनँ, सबै आफ्नो काम त त्यहाँ मैले सम्पन्न गरेँ। त्यो खाना खाने टाइम 1 घन्टा दिन्छ नि, त्यो टाइममा हो मैले चाहिँ के अरे यो व्यवस्था गरेको, यो चाहिँ के अरे होइन, म खानातिर ध्यान दिइनँ नि त।
हजुर। हजुर।
त्यसै भएर मान्छेको विकास अथवा देशको विकास समय केमा खर्च गर्छ त, उसको विकास कसरी गरेको छ।
बेस।
अहिले चाइना पनि एसियाको रोगी भनेर चाइनालाई भनिन्थ्यो भने अहिले के अरे संसारको सबभन्दा विकसित देश हुन आइसक्यो।
हजुर।
त्यो त्यसै विकास भएको छैन, हाम्रो व्यक्तिको विकास पनि त्यही हो भन्ने लाग्छ।
हजुर।
समय त एकदमै महत्त्वपूर्ण छ, त्यो बुझेर समयलाई बुझेर अगाडि बढियो भने विकास भनेको नि त्यही हो। हजुर।
हजुर, हजुर। यहाँले जुन होइन बाबा साहित्य साधक सम्मान तथा पुरस्कार कोष पनि स्थापना गर्नुभएको छ, अहिलेसम्म कतिजना पुरस्कृत भइसक्नु भएको अवस्था छ?
अहिले हामीहरूले पाँचजना जतिले प्राप्त गरिसक्नु भएको छ।
ए हजुर।
हजुर।
यहाँले प्रकाशित गर्नुभएका अहिलेसम्म लेख्नुभएका कृतिहरूको बारेमा यहाँ सन्तुष्ट हुनुहुन्छ?
ओहो, जीवन त सन्तुष्टि त नहुँदो रहेछ। यो एउटा जीवन चाहिँ पूर्ण सन्तुष्टि, जब पूर्ण सन्तुष्टि हुन्छ अनि त्यो यहाँ पृथ्वीमा बस्दैन भन्छ। तर सिर्जना गर्दा गर्दा के हुन्छ भन्दाखेरि अब हामीहरूले लेख्दाखेरि, मैले लेख्दाखेरि अब पहिलाको जस्तो लेखेर छिटो मार्केट गर्ने नहुँदो रहेछ। अब धेरै सोचेर अब दुर्गा शाह बाबाले कस्तो लेख्दो रहेछ है, अब गीत कसरी लेख्दो रहेछ, अब कोही फ्यान हुँदो रहेछ, ल पाँचैजना किन नहोस्, उहाँहरूले चाहिँ के अरे त्यो आशा, उहाँहरूको भरोसालाई आफूले बडो अनुशासित भएर लेख्नुपर्ने रहेछ। सन्तुष्टि त अब म एउटा कुरा कस्तो छ भन्दा समयले कोरेका रेखाहरू मैले सुरुमा निकालेँ, त्यसबाट पैसा प्राप्त गरेँ। एउटा चानसले पनि कस्तो भयो भन्दा नेपाल अधिराज्यभरिका राष्ट्र ब्याङ्कका साथीहरू चाहिँ के अरे पोखरामा त्यहाँ वर्कसप थियो, सबैले 50-60वटा किताबहरू लिइदिएपछि त यो 8-9वटा ब्रान्चहरूबाट आउनुभएका, कार्यालयबाट आउनुभएकाहरूले सटसट लिइदिएपछि त्यहाँबाट त्यो पैसाको पनि भयो, त्यसबाट फिडब्याक भयो। अनि त्यसपछि मैले गौरव एल्बम लेखेँ होइन, अनि गौरव एल्बमबाट म्युजिक एवार्ड पाएँ, त्यो पनि मैले एउटा सम्मानै पाएँ।
हजुर।
अनि 2 अरब कविता सङ्ग्रह लेखेँ, त्यसबाट एउटा एमए साहित्य विद्यार्थीले चाहिँ के अरे मेरो बारेमा त्यो थेसिस लेखिदिनु भयो, त्यो पनि एउटा मेरो लागि प्लस पोइन्ट भयो। अनि नेपाश्री एल्बम चाहिँ मैले आधुनिक गीति सङ्ग्रह एल्बम निकालेँ, नेपाश्री एल्बम। अब त्यसले पनि अब श्रीलङ्कन राजदूतले मलाई चाहिँ सम्मान गर्नुभयो। अब त्यो सम्मान पत्र सायद मैले त्यो त्यस्ता शब्दहरू, त्यति गरुङ्गा शब्दहरू लेखेर मलाई सम्मान गर्नुभयो, यो नेपालप्रति सम्मान गर्नुभयो, म त्यो त व्याख्या गर्नै सक्दिनँ। अब भन्नाले अब एउटा न एउटा केही सिर्जनाबाट मैले चाहिँ सन्तुष्टि प्राप्त गरेको छु।
हजुर।
एहे यो लेखेँ, आज यो बेकार भयो, न कसैले सुन्यो न कसैले मलाई यो गर्यो भन्ने चाहिँ मेरोमा रहेन। त्यो हिसाबले चाहिँ म सन्तुष्टि छु लाग्छ। तर लेख्दै जानुपर्छ।
हजुर।
अझ
हजुर, काम गर्दै जाँदा यस्ता खालका थुप्रै सम्मानहरू प्राप्त गरिसक्नु भएको छ। हुन त यहाँले सम्मान प्राप्त गर्छु भनेर काम थाल्नु भएको त होइन, तर त्यो कामको प्रकृति हेरिकन सम्मान प्राप्त गर्नुभयो।
पक्कै होइन।
कुनै सम्मान छुटेको छ त?
होइन, अब यस्तो रहेछ, अब सम्मान भनेको चिज दुईजनाले आउनुहोस् है चिया खान भनेर वार्नुभयो भने पनि त्यो एउटा कालो चिया, टर्रो चिया, मुस्ताङतिरको त्यो सानै सानो बनाएर गिलास दिएर वारेको आउनुहोस् है मेरो घरमा चिया खानुहोस् भने त्यो पनि कत्रो सम्मान के। त्यो सबै त्यो 2000 जनाले 20,000 जम्मा भएर दिनुपर्छ भन्यो भने त्यो दुईजनाको मनको बिचमा यसरी उ गर्नु भनेको त्यो सम्मान हो होइन। अब यही सम्मानले गर्दाखेरि त मलाई आफूलाई अब आफूलाई आनन्द, एनर्जी प्राप्त भएको छ। यो त प्राप्त गर्दै जानुपर्छ
राम्रो, हजुर, पक्कै पनि राम्रो मनले दिएको सत्कार नै सम्मान हो, होइन?
एकदमै। हो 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 हो।
हजुर, अब यो हुन्छ नि अलिकता यहाँले होइन, मैले यति बेला यो गीत सुनाउन पाए हुन्थ्यो भने कुनै पनि हामी गीत यति बेला सुन्न सक्छौँ, अथवा उहाँबाट हाम्रो प्राविधिक भाइको अनुरोधमा हामीले कुनै पनि गीत सुनाउन सक्छौँ हाम्रा सम्पूर्ण श्रोताका लागि?
हजुर हजुर हजुर। अब एउटा मलाई के लाग्छ भने जबसम्म हृदयमा छोइन्छ, हृदयले छोएका चिजहरू लेखिन्छ। अब एउटा त्यो अक्षरहरूको पवित्र स्थल हो साहित्य, अक्षरहरूको पवित्र स्थल हो साहित्य लाग्छ मलाई।
हजुर।
अब पहिला मुवाको हामी धेरै नेपाली आमाहरूको बारेमा लेखियो, गौरव लाग्छ। अब त्यस्तै चाहिँ अब जति दुःख र कष्ट परोस् तिम्रो साथ छोड्दिनँ म, गरेका बाचा बन्धन कहिल्यै तोड्दिनँ म, यो हाम्रो जगदीश समालजीले गाउनुभएको र सुरेश गैरे सुरेशजीले चाहिँ सङ्गीत गर्नुभएको र मैले रचेको यो गीत साँच्चै नै मेरो म्याडम, मेरो मिसेस बिरामी पर्नुभयो। उहाँ पर्दाखेरि चाहिँ के अरे साँच्चै नै मलाई एक प्रकारको त्यो पीडा भयो होइन। अब उनले औषधि लिँदै गर्दाखेरिको त्यो पीडा भएपछि अनि मैले चाहिँ त्यो कसरी पोख्ने त त्यो पीडा, कुरा गर न बर्जु खाए झैँ हुन्छ भन्छन् नि त आखिर यहाँ।
हजुर।
मैले पनि त्यो एउटा गीत लेखेर उनीलाई नै समर्पण गरेको एउटा गीत छ त्यो, जति दुःख र कष्ट परोस् भन्ने।
हजुर।
अहिले मेरो म्याडम चाहिँ एकदमै स्वस्थ र एकदमै clinically and physically fit and fine छन्, उनी स्वस्थ छन्।
हजुर।
सायद यस्तै सिर्जनाले, यस्तै माया सद्भावले गर्दा होला। हुन्छ, यो गीत चाहिँ गजल यो सुनौँ न त,
हजुर। हजुर, हस्, पृष्ठभूमिमा यो गीत आइसकेको छ। विशेष गरेर म्याडमको लागि हामीले यो गीत समर्पण गरिरहेका छौँ।
समर्पण गरेको हो।
हस्।
तोड्दिन म, कहिले तोड्दिन म, जति दुःख र कष्ट परो। पल पल तिम्रै न्यानो अङ्गालोमा हराउँछु, पल पल तिम्रै न्यानो अङ्गालोमा हराउँछु, पल पल तिम्रै न्यानो अङ्गालोमा हराउँछु, पिरतीका पाइलाहरू कहिल्यै मोड्दिन, कहिल्यै मोड्दिन म, जति दुःख र कष्ट परो। बनेर मेरो धड्कन मुटुभित्र बस्यौ तिमी, नाता अरूसँग।
हजुर, हामीले भर्खर मात्र जुन सर्जक दुर्गाबहादुर शाह बाबाबाट रचित यो गीत हामीले सुनाइसकेका छौँ। उहाँले भनिसक्नु भएको छ, आदरणीय म्याडम उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो गीत लेख्नु भएको थियो। यति बेलाको क्षणमा हामीले म्याडमलाई सम्झिरहेका छौँ। यो गीत यति बेला उहाँले यदि हामीलाई सुनिराख्नु भएको छ भने यो गीत तपाईँको लागि हामीले डेडिकेट गरिसकेका छौँ। फेरि पनि यो गीत पछि हामी सम्पूर्ण सम्पूर्ण श्रोताका लागि स्वागत गर्न चाहन्छौँ र हाम्रा आदरणीय आजका अतिथिज्यूलाई फेरि पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर
दाजु, अब यहाँले होइन अब यसरी यति राम्रा गीतहरू सृजना गर्नुहुन्छ होइन, यो गीत लेख्नकै लागि अथवा यहाँले कविता लेख्नकै लागि कुनै स्पेसल टाइम चाहिन्छ अथवा ठाउँ चाहिन्छ त्यस्तो हुन्छ अथवा कतिखेर फुर्छ ती शब्दहरू?
हजुर हजुर। अब यो अहिले जति दुःख र कष्ट परोस् भन्ने चाहिँ के अरे यो 2067 सालमा लेखेको मैले, म्याडम त्यति बेला बिमारी भइसक्थ्यो। अनि अब एउटा कस्तो छ भन्दाखेरि एउटा टच हुनुपर्छ, मनमा आउनुपर्छ, छोनुपर्छ, केही चिजले घचघचाउनुपर्छ। मलाई त लाग्छ यो लामा कामे जस्तो हो कि, लामा कामे मौका हेर बाबा त यस्तो उस्तो भन्छ, अनि काम नछोडेपछि छर्लक्कै मैले के भने बुझ्दैन। यो पनि एउटा भावना आएको हुनुपर्छ, त्यो मौका लेखिन्छ। जस्तै म्याडम बिमारी हुँदाखेरि होइन, अब त्यो ट्रिटमेन्ट गर्दाखेरि अब त्यो तिनी सख्त बिमारी हुँदाखेरिको त्यो पल मलाई चाहिँ त्यो सहनै सकिनँ कि म त अब त्यो होइन।
हजुर।
अनि अब रोयो भने एक्लै रुनुपर्छ, हाँस्यो भने संसार हाँस्छ भनेछ, अब रोनु कता उ गर्नु, त्यही भावना पोखिए। अहिले अब उनी पनि बेसरी खुसी छन्। अब यो एउटा कस्तो हुनुपर्छ भने केही चिजले छोएको त हुनै पर्यो।
हजुर।
अनि अब यो त कहाँ सजिलै प्राप्त गर्न सकिने छ र, यो त कहीँ केही चिजहरू लेख्न के गर्न त एकान्त हुनु पर्यो, एकाग्र हुनु पर्यो, मनले छोएको हुनु पर्यो, शब्द खेलाउन जान्न पर्यो होइन।
हजुर।
अनि त्यस कारणले मात्रै सिर्जना हुन्छ। तर कहिले कहिले म चाहिँ कहिले कहिले एक रातमै अब 4-5वटा 5-7वटा कविता पनि लेखियो। कहिले कहिले त्यो 5-7 हप्तासम्म, कहिले कयौँ महिनासम्म पनि आउँदैन।
ए हजुर हजुर हजुर।
किन भन्दाखेरि त्यो एउटा छोनुपर्छ, छोँदाखेरि लेखिने चिजहरू हो सिर्जना।
भनेपछि सिर्जना एकदमै पीडामा पनि आउँछ र फेरि खुसीमा पनि आउँछ।
खुसीमा पनि आउँछ, बच्चाहरूलाई पनि देख्दा पनि आउँछ।
हजुर।
यो गीतहरू मेरा सिर्जनाहरू फेरि सबैलाई छुने ठाउँ, जति दुःख र कष्ट परोस् तिम्रो साथ, म्याडमलाई मात्रै होइन आमालाई पनि, हे आमा जति दुःख र कष्ट परोस् म तिम्रो साथ छोड्दिनँ भन्ने नि हुन्छ। आफ्नो साथी ठ्याक्कै आफूसँग हिँड्ने साथी, हेर साथी जति दुःख परे पनि म छोड्दिनँ है भन्ने मेरो गीत यस्तो खालको छ क्या वास्तवमा, त्यो जता पनि एडजस्ट गर्ने।
हजुर। त्यसैले मैले यहाँको परिचय राख्ने बेलामा नै बहुआयामिक व्यक्तित्व भनेर राखेँ, ठ्याक्कै त्योसँग मिले जस्तो लाग्यो होइन, त्यो शब्दसँग। हुन्छ, म अलिकति यहाँको परिवारतिर जान चाहन्छु।
हजुर।
परिवारमा अहिले को को हुनुहुन्छ?
मेरो एउटा छोरा, एउटा छोरी, बुहारी र नातिनी र अनि म्याडम, हामी यतिजना छौँ।
हजुर।
दुइटै छोराछोरीहरू को विवाह भइसक्यो। अनि छोरातिर छोरी छिन् नातिनी होइन।
हजुर।
अनि त्यहाँबाट अब बाबु छोराछोरीहरू दुइटै ब्याङ्कर्स।
ए ए
अनि अब ज्वाइँ चाहिँ अहिले फेदीखोला गाउँपालिकाको कार्यकारी अधिकृत भइसकिन्छ उहाँ चाहिँ।
हजुर।
नातिनी चाहिँ अब स्कुलतिर, अनि के अरे बुहारी चाहिँ घरमै, यसरी पो बित्या छ त।
हजुर। धेरै बधाई छ यहाँलाई, जुन होइन एउटा सफल अभिभावकको रूपमा यहाँलाई हामीले पाउन पायौँ, अति नै खुसी लाग्यो। अब हजुर प्लिज।
त्यो घरमा वास्तवमा हामी त चौतारी बिसाउने त पहिला त घर हो। पहिला अब हामी यसरी जान्छौँ बाहिर, धेरै सोसियल फिल्ड काम गर्छौँ, प्रमोसन भएर जान्छौँ, जग्गा किनेर घर जान्छौँ, जग्गा गेट खोल्ने बित्तिकै आनन्द आओस् कि घर भनेको चिज त पहिला त त्यहीँ आनन्द आओस्, परिवारसँग आनन्द। मलाई त लाग्छ 60% जस्तो त हामीहरूले कुनै कष्ट खर्च गर्नै पर्दैन। हाम्रो व्यवहार राम्रो, मिठो बोल्ने, आफूसँग भएका राम्रा व्यवहारहरू गऱ्यौँ भने पनि धेरै काफी हुन्छ भन्ने मलाई लाग्छ।
अवश्य पनि।
हजुर
हजुर। अब यहाँ यसरी साहित्यमा लागिराख्नु भएको छ, म फेरि पनि यहाँको जुन साहित्यिक पक्षतिर नै प्रवेश गर्न चाहन्छु।
हजुर।
लेख्ने बेलामा होस् अरू बेलामा होस्, यहाँ लेखेर डुब्नुहुन्छ अथवा डुबेर लेख्नुहुन्छ?
कहिले कहिले अचम्मै हुन्छ। अब यो कहिले कहिले अब यो एल्बमको बारेमा कुरा गर्दाखेरि पनि उहाँले सङ्गीत पठाइदिनु भयो, सङ्गीत भरेर पछि लेखियो।
हजुर।
फेरि उहाँले डाक्टर प्रभात निलान्ताले श्रीलङ्काबाट ल शाहजी मैले सङ्गीत पठाइदिएको छु, त्यसमा शब्द भर्नु, भनेर यो पोखराको फेवाले भन्ने सायद अब अहिले हामी बजाउँला। अब त्यसमा सङ्गीतमा मैले फेरि शब्द भरेर पठाइदिएँ।
ए
अब हाम्रो नेपाली भए पो यो र ऊ काट्नु, म त एक्ज्याक्ट पठाउनु पऱ्यो नि त त्यहाँ त फेरि।
हजुर।
अब त्यहाँ अब पोखरा भने उहाँलाई के थाहा फेरि होइन, त्यो भावना अनुसार पनि उ गर्नु पऱ्यो। अब यो कहिले होइन, पहिला त त्यो भावनामै डुब्नुपर्छ जस्तो लाग्छ र टची हुनुपर्छ अनि बल्ल लेखिन्छ लाग्छ।
हजुर। ए पहिला छुनु पर्यो त्यसपछि लेख्नुहुन्छ।
पहिला त छोड्नु पर्यो, छोड्नु पर्यो, लेख्नु पर्यो।
ए हुन्छ।
हजुर
अब यो धेरै हैन यहाँले कृतिहरू निकालिसक्नु भएको छ, जीवनका धेरै यस्ता खालका समयहरू, अवरोधहरू, आरोह अवरोहहरू यहाँले पार गरिसक्नु भएको छ र सेवाबाट पनि निवृत्त भइसक्नु भएको छ। अहिले सम्मानका क्रमलाई पनि हामीले जोडिसक्यौँ, धेरै सम्मान प्राप्त गरिसक्नु भएको छ।
हजुर।
यहाँको भ्रमणको कुरालाई पनि अलिकता जोडाउन, कुन कुन देश यहाँ भ्रमण गर्नुभयो?
यो म पहिल्यै सानैदेखि अब यो हाई स्कुल पढ्दादेखि नै अलिकति नजिकको ठाउँ स्याङ्जातिरको अथवा कहीँ हिँड्न पऱ्यो क्यार्न पऱ्यो भने पनि सानै स्कुलदेखि नै म गइहाल्ने।
हजुर
लगभग म स्याङ्जाको पहाडी भेगहरूदेखि लिएर हिमाल पहाड तराईको हिँडेकै छु। मलाई के लाग्छ भने अब पहिला सुरुमा बङ्गलादेश गएँ अनि इन्डियाको धेरै भागहरू मैले हिँडेको छु होइन। अब जापान गएको छु, 55 सालमा गएँ। जापानको चाहिँ के अरे सिर्को पुछार, त्यहाँको पहाडदेखि लिएर सहरदेखि लिएर त्यहाँको अनुभव पनि बटुलेको छु होइन। अनि थाइल्यान्ड भयो, कम्बोडिया भयो, श्रीलङ्का भयो, सिङ्गापुर भयो, अब यिनै नै देशहरू।
हजुर हजुर, धेरै ठाउँमा घुमिसक्नु भएको छ।
हजुर।
हुन्छ, हामी कार्यक्रमको यति बेला उत्तरार्धतिर आइपुगेका छौँ। जाँदा जाँदै म यहाँसँग जीवन र साहित्यलाई यहाँले कसरी परिभाषित गर्नुहुन्छ यो प्रश्न राख्न चाहन्छु।
एक अर्काका परिपूरक हुन्, यो सिक्का हो जीवन र साहित्य भनेको। साहित्य भइसकिसकेपछि आफूलाई पोखिने बाटो, आफूलाई हल्का हुन्छ, मान्छे हल्का फिल गर्छ। हामीले सङ्गीत सुन्यौँ भने पनि आफूलाई पीडा परेको मौका सङ्गीत सुन्यौँ भने त्यसले नि मेन्टली म्युजिकल थेरापी दिन्छ त्यसले होइन, त्यो लयमा हुन्छ। अनि फेरि लेख्न बस्यौँ भने पनि पोखिएपछि पनि आफू हल्का हुन्छ। पहिलो कुरो त आफैलाई नै फाइदा छ कि यो आफू बिर्सिने पोखिने चिजहरू हो। त्यस कारणले गर्दाखेरि त्यो भइहाल्यो। अनि जीवन त जहिले पनि कस्तो गर्नुपर्छ भने सकारात्मक सोचले हिँडिरहनु पर्यो। राम्रो हुन्छ भनेपछि राम्रै हुन्छ कि वास्तवमा।
हजुर
अब यहाँबाट काठमाडौँ हिँड्यो भने पहिरो जाला के जाला खै भनेर बस्यो भने त राम्रो हुन्छ, म पुग्छु भनेर गएपछि पुग्छ, सफल हुन्छ। सकारात्मक सोच र अनि सङ्गत र राम्रो असल सङ्गत र राम्रोसँग चाहिँ के अरे विचार लिएर हिँडेपछि सफल भइन्छ भन्ने लाग्छ मलाई।
हजुर हजुर। यसैको साथमा अर्को पनि, के साहित्यले समाजलाई परिवर्तन गर्न सकिन्छ त?
हजुर। ओहो, यो त एउटा सानो शब्दले पनि ठुलो चाहिँ परिवर्तन गर्न सकिन्छ। एउटा शब्दले चाहिँ के अरे ठुलो, यो त बन्दुकको नालभन्दा कैयौँ गुणा शक्ति हुन्छ। तर हामी जस्ता अब अलिकति बुझ्नेहरूका लागि यो यति अब उसले मान्छे मारिदिन्छ, तर यसले चाहिँ त परिवर्तन चाहिँ गराउनलाई त्यसले त ठुलो साहित्यले। अब हामी एउटा कविता भनेर एउटा कति गऱ्यौँ भनेदेखि कति टच हुन्छ, कति मान्छेहरू। अस्ति मात्रै एकजना हाम्रो अफिसर साथीले भन्नुभयो, गौरव लाग्छ हे मेरी आमा भनिसकेपछि त म आमालाई सँगै लिएर हिँड्छु, तपाईँको त्यो गीत सुनिसकिसकेपछि डोके पाखे जे भए नि आमा मेरी हुनै पाइँदैन संसारमा तिमी जस्ती कुनै, ओहो हो त पाइँदैन त आमालाई भनेर भन्नुभयो। मलाई कस्तो गर्व लाग्यो क्या मलाई त्यो चाहिँ क्या, त्यो चाहिँ के अरे आमाले आज यो उहाँले सायद यो कार्यक्रम सुन्दै हुनुहुन्छ होला, यो चाहिँ उहाँले मलाई नै भनेको।
परिवर्तन त्यो हो है।
त्यो गौरव लाग्छको गीत सुनिसकेपछि आमाप्रतिको श्रद्धा मलाई झनै जागेर आयो। म पेन्सन पछिको झनै आमाप्रतिको झनै श्रद्धा जागेर आउनुभयो। मलाई त यति खुसी लाग्यो कि होइन, मलाई त्यही चिज हो।
हजुर
मैले चाहिँ सबै करोडका करोड मैले कहाँ परिवर्तन गर्न सक्छु र एकजनालाई छोएर एकजना चाहिँ राम्रोसँग भइदियो त भइहाल्यो नि त। मलाई त्यही चिज लाग्छ, मलाई चाहिँ यही सिर्जनाहरूले गरेको चिज
हजुर, अवश्य पनि सयौँ साथी बराबरको एउटा किताब हुन्छ अरे होइन?
हो। हो नि।
भनेपछि थुप्रै यस्ता खालका क्रियाकलापहरूको बराबर एउटा यस्तो शब्द हुन्छ जुन साहित्यमा लेखिन्छ, साहित्यकारले प्रयोग गरिन्छ होइन?
अब यो रविन्द्र टागोरले भनेको छ नि, त्यो बिच्छीले टोक्दाखेरि सानो बच्चा आडैमा थियो, आमा रोइरहन्, ओहो धन्य ईश्वर, बच्चालाई नटोकेर मलाई टोक्यौ भने के। अब त्यो मलाई चाहिँ के अरे अब सर्टिफिकेट लेभलमा पढ्दाखेरिको त्यो चाहिँ डिप्लोमा पढ्दाखेरिको त्यो इम्प्रेसन अझैसम्म छ मलाई। त्यो कैयौँ गुणा चाहिँ के अरे ऊ छ। ल धन्य ईश्वर, बच्चालाई नटोकेर मलाई टोक्यो आमाले भनेको के, बिच्छीले टोक्दाखेरि आमा भनेको चिज कस्तो रहेछ।
हजुर
अनि अरूले बाबा यो बिच्छीलाई भने यसलाई मार्नुपर्छ, यो के हुन्थ्यो भनेर कति गाली गर्थ्यो नि त।
हजुर
फेरि thanks God पनि भनेछ। कस्तो विचार हो त, असल विचार हो त्यो। मलाई त्यो कस्तो प्रभाव पार्यो होला त भन्ने चिज चाहिँ त्यस्तै हो। त्यो शब्दले प्रभाव पारे जस्तै कैयौँ गुणा बन्दुकको गोलीभन्दा कैयौँ गुणा पावर हुन्छ शब्दमा भन्ने लाग्छ मलाई।
हजुर
हामी बोल्दाखेरि पनि त घरमा एउटा सानो वचन फालिदियौँ भने कति चाहिँ उलट पुलट हुन्छ।
हजुर।
त्यही व्यवहारलाई हामीले राम्रोसँग पोख्यौँ भने कति सुन्दर बगैँचा हुन्छ। त्यही हो वास्तवमा।
ए हजुर, हस्। यति धेरै राम्रा कुराहरू राखिदिनु भयो होइन, हाम्रा श्रोताहरूको मनलाई पनि छुने खालका कुराहरू राखिदिनु भयो। आज यो गोर्खाली रेडियो 106 मेगाहर्जको कार्यक्रम टी टक सोमा यहाँले यो दिनुभएको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
खिमा गुरुङजी मलाई बोलाउनु भयो फोन गरेर, अनि त्यहाँबाट दाजु भनेर मलाई बोलाउनु भयो। अस्ति काँस्केली अधिकृत समाज काँस्केले मधुमेह तथा थाइरोइड र क्षयरोग सम्बन्धी प्रोग्राममा पनि हजुर पाल्नु भएको थियो। संस्थाको तर्फबाट पनि यहाँलाई आभार प्रकट गर्छु। यस्तै एक्सचेन्ज होस्। मलाई बोलाउनु भयो र 106 मेगाहर्ज गोर्खाली रेडियोबाट मेरा भावनाहरू जुन पोख्ने मौका दिनुभयो र सुन्ने श्रोताहरूप्रति सबैप्रति हार्दिक आभार प्रकट गर्दछु। शुभै शुभ रहोस्। हजुर।
हजुर हुन्छ, यहाँप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। हामी जाँदा जाँदै पृष्ठभूमिमा एउटा गीत यहाँको जुन नेपाश्री एल्बमबाट एउटा गीत राखेर हामी जानेछौँ। यो गीत राख्नुभन्दा पहिला यतिन्जेलसम्म सुनेर बस्नुहुने मेरा सम्पूर्ण श्रोताहरूका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र प्रविधि संयोजनमा रहेर साथ दिने बेललाई धन्यवाद भन्दै आजको श्रृङ्खलाबाट म खिमा गुरुङ बिदा माग्नुभन्दा पहिला यहाँहरू सम्पूर्णका लागि दुर्गा शाह बाबाबाट रचित यो एउटा गीत नेपाश्री एल्बमबाट हामी राख्दै पृष्ठभूमिमा राख्न चाहन्छौँ। यसको बारेमा पनि मैले सर्जकज्यूलाई नै केही शब्दहरू राखिदिनुका लागि अनुरोध गर्दै म बिदा भएँ। नमस्कार।
ए हस् गुरुङज्यू, अब यो श्रीलङ्काको सुप्रसिद्ध गायक डाक्टर प्रभात निलान्ताजीले गाउनुभएको, श्रीलङ्कामै रेकर्ड भएको, श्रीलङ्कनले सङ्गीत गरेको, श्रीलङ्कनकै स्वरमा रहेको यो मैले लेखेको पोखराको पनि परिचय होस् भनेर पोखराको फेवाले मनै रमायो, तिम्रो मिठो बोलीले आफ्नो बनायो भन्ने छ। यहाँहरू आफैले सुनेर यसको फिडब्याक पाउनका लागि पनि अनुरोध गर्दछु। धन्यवाद।
रमायो, तिम्रो मिठो बोलीले आफ्नो बनायो।
मलाई पनि जवानीले मत्त बनायो, कसो गरौँ खै तिम्रो यादले सतायो, जवानीले मलाई साह्रै मतायो।
कसो गरौँ खै तिम्रो यादले सतायो, जवानीले मलाई साह्रै मतायो।